डेलिभरेन्स सेवकाईमा तपाईँलाई स्वागत छ र बस्नुहोस् आफ्नो ठाउँमा मजाले है। र म के कुरा विश्वास गर्छु भनेदेखिलाई यो आराधना हुँदै गर्दाखेरि नै तपाईँको शरीरहरू नि दुख्नु नि जाति भइसकेको छ। किनभने प्रभुलाई जब हामी महिमा दिन्छौँ, प्रभुलाई जब हामी उचाल्न सुरु गर्छौँ, त्यति बेला प्रभुको शक्ति बगिराखेको हुन्छ। जब हामी बस्छौँ त्यति बेला नै धेरै बन्धन जुवा सबै कुरा भाँचेको हुन्छ। आज जसै हामी आराधनामा थियौँ अनि वर्सिप टिमले साह्रो मजाले शक्तिशाली आराधनाभित्र हामीलाई लगेर गयो। अनि जब त्यो आराधनाभित्र जाँदै गर्दाखेरि नि म एउटा यस्तो खालको समयभित्र पसिराखेको थिएँ नि, स्वर्ग उग्रिराखेको, अनि यो ठाउँमा चाहिँ दुईवटा शक्तिशाली दूतलाई मैले उभिएको देखिराखेको थिएँ। अनि त्यो दूत उभिँदै गर्दाखेरि नि यति विघ्न मान्छेले बोलेको कुराहरू एउटा चिट्ठा जस्तो देख्दैछ, हरेक कुरा चाहिँ च्यातिँदै थियो। हरेक कुरा चाहिँ नि तपाईँको जीवनमा बोलिएको रोग, बोलिएको समस्याको कुराहरू, थुप्रो कुरा चाहिँ च्यातिँदै गरेको कुरालाई म देखिराखेको थिएँ। अनि मलाई मजा लाग्यो, किनभनेदेखिलाई स्वर्गीयले तपाईँको जीवनमा गरेको, दुष्टले गरेको हरेक दाबीलाई उहाँले खारिज गर्दै हुनुहुन्छ। आमेन। तपाईँको विरुद्धको तमसुकहरू चाहिँ च्यातिँदैछ। तपाईँको विरुद्धमा बनेको हरेक कुराहरू, त्यो कुरा चाहिँ रद्द तुल्याइँदैछ स्वर्गीयले। मान्छेले होइन मेरो प्रियहरू, मान्छेले नि बोलेर नि भयो भनेर साथ हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर जब स्वर्गीयले कार्य गर्न सुरु गर्छ त्यति बेला चाहिँ हरेक घटनाहरू नि सजिलो प्रकारले घट्न सुरु हुँदै गरेको हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। दाइले येशू ख्रीष्ट तपाईँ जिउँदो शक्तिशाली सामर्थ्यले हुनुहुन्छ। तपाईँको उपस्थितिले यो भवनलाई ढाकिदिनुहोस्। एकचोटि फेरि पनि त्यो यो महिमाका कुराहरू चम्केको होस्। एकचोटि फेरि पनि तपाईँको विषयका कुराहरू देखा परेको होस्। एकचोटि फेरि पनि तपाईँको शक्तिशाली उपस्थितिले मान्छेको जीवनलाई ढाक्नुहोस् भनिकन म प्रार्थना गर्दैछु। प्रभु, विभिन्न गाँठोहरू छ, विभिन्न तर्कहरू छ, विभिन्न परिस्थितिहरू छ, विभिन्न समस्याहरू छ, जसको नाउँ उच्चारण गर्न पनि कतिजनालाई गाह्रो भइराखेको होला। र तपाईँको उपस्थितिलाई त्यो ठाउँमा welcome गर्दैछु। साङ्लो अब चुडिन्छ, बन्धनहरू फुस्किन थाल्छ, दुखाइमा सुतेको अस्पतालमा बसेका व्यक्ति अब उठ्न सुरु गर्छ, गहिरो निन्द्रामा परेको फेरि पनि बिउजन्छ, सुर्तामा परेकोले अब रमाहटको गीतलाई गाउन सुरु गर्छ। किनभने आजको साँझ तपाईँले त्यो कामना गर्दै हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले त्यो ठाउँमा फेरि पनि हामीलाई ल्याउँदै हुनुहुन्छ, जहाँनिर गीत छ, जहाँनिर तपाईँको उपस्थिति छ, जहाँनिर छ गीत नै गीत गाइराखेको छ, जहाँनिर छ तपाईँलाई महिमा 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 दिइराखेको छ। प्रभु आजको साँझ हामी त्यहीँनिर फर्केर आउँदैछौँ। प्रभु त्यो ठाउँ हो जुन ठाउँमा तपाईँले बसेको मन पराउनुहुन्छ, त्यो ठाउँ जुन ठाउँमा तपाईँले त्यो जीवनका कुरालाई फेरि पनि बगाउन चाहनुहुन्छ, त्यो ठाउँ शक्तिका कुराहरू फेरि पनि देखा पर्न थाल्छ। पवित्र आत्मा हामी त्यो ठाउँमा फेरि पनि आउँदैछौँ जहाँनिर तपाईँ हुनुहुन्छ। पवित्र आत्मा आजको साँझ हामी त्यहाँनिर आउँदैछौँ जहाँनिर तपाईँ हुनुहुन्छ। पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँको उपस्थिति जहाँ छ हामी त्यहाँनिर आउँदैछौँ। सहायता गर्नुहोस् एक एकजनाको जीवनलाई। कतिजना छोडिँदै होला, कतिजना रोकिँदैछ, कतिजना रोक्नेको बहानाहरू छ, विभिन्न कुराहरू छ, विभिन्न तर्कहरू छ। तर अब सबै कुरा अन्त भएको होस्, सबैको अन्त भएको होस्। प्रभु तपाईँको राज्यलाई निम्ताउँदैछु। आउनुहोस् प्रभु, आउनुहोस् प्रभु, आउनुहोस् प्रभु, आउनुहोस् प्रभु। राजाहरूका राजा, प्रभुहरूका प्रभु, आउनुहोस् हाम्रो बिचमा फेरि पनि। तपाईँको महिमा प्रकट भएको होस्। धन्यवाद। सबै कुरालाई तपाईँको हातमा समर्पण गर्दैछ। हाम्रो शरीर अनि प्राण अनि आत्मालाई तपाईँको हातमा नियन्त्रणमा दिँदैछौँ। यो बग्दै गरेको हावालाई म ख्रिस्टको रगत लाउँदैछु अनि स्वतन्त्र घोषणा गरिकन तपाईँको हातमा जिम्मा दिँदैछु। अल्गाउनुहोस् पवित्र आत्मा, महिमा तपाईँलाई भएको सबै कुराबाट तपाईँको राज्य आएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुको उपस्थिति छ अनि प्रभुले शक्तिशाली कार्यलाई सुरु गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। जब तपाईँको जीवनमा नि तपाईँले घोषणा गर्न सुरु गर्नुहुन्छ नि, त्यति बेला नि त्यो महिमाको दैलोहरू यति बेला सजिलो प्रकारले खोल्न सुरु हुन्छ। बल गर्न पर्दैन, तर मजाले त्यो आयामहरू खोलिन सुरु हुन्छ। म यो ठाउँमा नि त्यो आयामहरू खोलिरहेको छ। कतिजनालाई नि यो कुराको फ्यामिलियर छ, कतिजनालाई नि यो कुरा तपाईँलाई गाह्रो पर्छ। किन भन्दैलाई तपाईँको जीवनमा तपाईँले नि कहिले पनि त्यो प्रेजेन्समा साथ कतिजना बस्नुहुन्न होला। तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हाम्रो पुस्ता, हाम्रो जाति चाहिँ नि त्यो उपस्थितिमा आउने व्यक्ति बनिन जरुरी छ। आमेन। र हामी परमेश्वरको वचनमा अब हामी हेर्न लागेको छौँ रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय, रोमन च्याप्टर 8 म 5 पददेखि पढ्दैछु। तपाईँले बाइबल ल्याउनु भएको छ भने तपाईँ आफ्नो बाइबलमा नि खोलेर स्वाट्टै हेर्नुहोस्। यहाँनिर यसै लेखेको छ, किनकि पापमय स्वभाव अनुसार चल्नेहरू शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरू आत्माको कुरामा मन लगाउँछन्। करार आमेन भन्नुहोस् त। आमेन, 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 आमेन। पापमय स्वभाव अनुसार चल्नेहरू शरीरको कुरामा मन लगाउँछ भनेको छ। पापमय स्वभावहरू, पाप गर्ने इच्छा, पाप गर्ने विचार, पाप गर्ने कुराहरू छ। अनि त्यो मान्छे चाहिँ नि शरीरको कुरामा मन लगाउँछ। कतिजनाको जीवनमा नि सेवकाईमा चाहिँ नि आएको त हुन्छ, ध्यान चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? भरे खाने कुरामा, भरे गर्ने पापको कुरामा, भरे नि के के योजना बनाएको हुन्छ, खराब योजना, त्यतापट्टि मन हुन्छ। किन भन्नुहोस् त? त्यो शरीरले चाहिँ त्यही कुरालाई नि लालसा गरिराखेको हुन्छ। तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, आत्मा अनुसार चल्नेहरू चाहिँ आत्माको कुरामा मन लगाउँछ। शरीर र नि आत्माको यहाँनिर चर्चा छ, तर आज मैले बोल्ने म्यासेज चाहिँ शरीरको विषयमा हो। यो शरीरमा नि शत्रुले चाहिँ के कुरा गर्न लागेको छ, ओके। तर त्योभन्दा अगाडि अलिकति म यहाँनिर नि अझै मुनि पढ्न चाहन्छु ताकि तपाईँलाई स्पष्ट हुन्छ। 6 पदले यो कुरा भन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनकि पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो र परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त कहिले नै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। एउटा कुरा चाहिँ के छ भनेदेखिलाई नि, शरीरमा मन लगाउने कुराले चाहिँ नि के भनेको छ, मृत्युलाई नि मान्छेको जीवनमा ढोकालाई खोलिदिन्छ। सुन्नुहोस्, आज म गहिरो कुराभित्र जाँदैछु। तपाईँ रोगी हुनुहुन्छ, तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा छुटकारा चाहेको छ, तपाईँको जीवनमा अनेकौँ कुरा छ होला, तर आज तपाईँको जीवनमा नि कुन चाहिँ भागमा चाहिँ नि शत्रुले कार्य गर्दैछ, कुन चाहिँ भागमा चाहिँ नि तपाईँको जीवनमा नि चुनौती हुँदैछ भन्ने कुरालाई नि आज हरेक मान्छे यहाँनिर 90% चाहिँ शारीरिक कुरालाई लिएर आएको छ। पक्का ठिक हो, शरीरमा निको हुनु जरुरी छ, तर मेरो प्रियहरू आज तपाईँलाई भनिदिउँ, यो शरीर भन्दाखेरि पनि तपाईँको आत्मा बाँच्नु चाहिँ जरुरी छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन, आमेन। तर शरीरलाई नि बाइबलले यहाँनिर के भनेको छ भनेदेखिलाई नि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। सुन्नुहोस् है, शरीरको स्वभावहरू छ, अनि जुन स्वभावले चाहिँ मान्छेको जीवनलाई नि मृत्युतर्फ डोर्याउँछ। अनि शत्रुको चाहिँ जहिले पनि नि यो कमजोर शरीरलाई, नाशमान शरीरलाई नाश गर्नको निम्ति चाहिँ नि शत्रुले जहिले पनि नि रणनीतिलाई बनाएको छ। शत्रुले जहिले पनि नि त्यसको नि यो शरीरलाई कसरी नाश पारौँ, यो शरीरलाई कसरी बन्धनमा लिएर आऊँ, यो शरीरलाई चाहिँ कसरी कैद गरौँ, यो शरीरलाई चाहिँ कसरी नि बसमा राखौँ भनिकन नि शत्रुले चाहिँ एडीचोटीको जोड लगाइराखेको छ। शत्रुको नि पुरा ध्यान नै यो हो कि तपाईँको शरीरलाई कसरी बसमा पार्नु, तपाईँको शरीरलाई कसरी त्यसको अधीनमा लिएर आउनु, तपाईँको शरीरलाई कसरी तपाईँलाई परमेश्वरको उपस्थितिदेखि टाढो लानु, तपाईँको शरीरलाई कसरी दुष्टले चलाउनु, तपाईँको शरीरलाई कसरी घात गर्नु, चोट पार्नु, तपाईँको जीवनलाई नि कसरी नाश पार्नु। शत्रुले जहिले पनि रणनीति बनाउँछ, शत्रुले जहिले पनि नि तपाईँको जीवनमा नि पासो लिएर आउँछ, शत्रुले जहिले पनि नि तपाईँको जीवनमा खराबीका कुराहरूको ढोकाहरू खोलिदिन्छ, शत्रुले जहिले पनि तपाईँको जीवनमा चुनौतीलाई लिएर आउँछ, शत्रुले जहिले पनि नि तपाईँको निम्ति नि पासोलाई थापेको छ, ट्र्यापलाई। पासो बुझ्नुहुन्छ? बस्तीमा बस्नेले बुझ्छ, अहिलेको नयाँ जेनेरेसनले पासो बुझ्छ, नानीहरू बुझ्छ, कति ज्ञानी रहेछ छोरीहरू, खुसी लाग्यो। ट्र्याप, पासो, पासो चाहिँ कस्तो हुन्छ? दुम्सीलाई पासो थापेको हुन्छ, त्यो ख्वाङल्याङ्गे होइन, त्यो।
यो बाटो भएर जाँदा नि बाटै जस्तो लाग्छ, भरे स्वाट्ट बासो त घाँटी परेर तिङलिङ्ग झुन्डिरहेको हुन्छ। औ त्यो पासो खुट्टा टेक्दै गरेको हुन्छ, त्यहाँदेखि यस्तो हुन्छ, कसैको चेप्ने हुन्छ, खप्पा चेपिन्छ। अनि के हुन्छ, भरे त्यो चेपेर उखालौँ भनेको त नि त्यो बाँधिएको त नि भरे साङ्लीसँग पो जोडेको छ, कुदौँ सक्दैन, किनभने त्यो नि पासोमा परेको छ। चरालाई पासो थाप्छ। उहिले हामी सानोमा नि परिया खानु मन लाग्यो भने त्यसो गर्थ्यो, डोकोलाई यसो तानेर खिर्कीबाट लुकेर हेरिबस्थ्यो अनि चामल छरिदिन्थ्यो। बिचरा परियार कुर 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 गर्दा गर्दा खाँदै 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 आउँछ, डोकोभित्र चक्कै बस्छ, डोरी सट्ट छोड्थ्यो, घ्वाप्लक्क डोकोले सर्ने। हौ त्यो पासो, हौ त्यो परियालाई निकालेर चाहिँ मजाले नि फ्राई गरेर खान्थ्यौँ। कतिजनाको मुखमा थुका आयो हेर्नुहोस् त, पासो। सो शत्रुले तपाईँको जीवनमा नि केही न केही राखेर नि त्यो परिवार नि खाली डोकामा आएर बस्दैन, तर त्यो परिवारलाई नि चारो छ त्यहाँनिर। कुरा बुझ्दै हुनुहुन्छ, राम्रो सुन्नुहोस् है कुरा। त्यो परिवारको निम्ति चारो छ त्यहाँनिर। ट्र्यापको अगाडि, पासोको अगाडि चाहिँ नि जहिले पनि नि तपाईँलाई मनपर्ने कुराहरू शत्रुले राखिदिन्छ। तपाईँको जीवनलाई नि त्यसै पासोमा लाँदैन, मत्तु नि त्यसै पासोमा पर्दैन। मत्तुको निम्ति नि रातो बोतलमा नि झोल हुन्छ त्यो भित्र। अब त्यसलाई त्यसै भन्नुपर्छ, मैले त्यसलाई प्रेज गर्नु हुँदैन। रातो झोल हुन्छ, आमामा रातो झोल दामी लेखेको हुन्छ, टिल टिल गोल्डन अक्षरमा कतिजनाको। आमामा देख्दाखेरि त रालै राल, मत्तु त त्यत्तिकै है, त्यो के अरे बाँसुरीवालाको अगाडि नि साँप लट्ठ भएको जस्तै रालैसँग। किन हो? त्यहाँदेखि एकछिनमा त्यो जिब्रो पड्कने मान्छेको नि एकछिनमा जिब्रो बटारिन्छ। हजुर, अघि नि पासो थियो, देख्दाखेरि दामी देख्दै थियो। हजुर, बियर खानुहुन्छ होला, कतिजना वाइन खानुहुन्छ होला हाम्रो क्रिस्चियनहरू। अब डिसेम्बर लाग्दैछ, नाच्यो खायो होइन, लाग्यो नि अब। हजुर, हाम्रो बडा दिन आउँदैछ होइन, अरू दिन त तपाईँ छोटा दिनमा बसिरहेको थियो, त्यही दिनमा त बडा दिन हो। हजुर सुन्नुहोस् है, आदेखि त फेरि सुरु हुन्छ नि फेरि। म सुन्दै थिएँ एउटा चर्चको आमाहरूसँग बात मार्दै थिएँ, पास्टर बा वाइन खानुहुन्छ, हाम्रो त खान्छ त अन्त भन्दै थियो। सुन्नुहोस् है, शत्रुको ट्र्याप छ, तपाईँलाई बना छ चाहिएको, अनि त्यो बनानमा नि हरेक दिन फिट हुन्छ, मत्तुको लागि हरेक दिन फिट हुन्छ, हरेक कुरा आउँछ। त्यहाँदेखि के हुन्छ, तपाईँको जीवनलाई लडाइदिन्छ। सुन्नुहोस्, तपाईँको शरीरलाई नाश पार्ने नि अनेकौँ कुरा छ, पासो छ। यस कारण त बाइबलले यसरी भन्छ, मसित पल्टाउनुहोस् पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्याय। मैले बोल्दै गरेको हरेक वचनलाई राम्रो प्रकारले ध्यान दिएर हेर्नुहोस्। म तपाईँलाई वचनबाट यो कुरालाई हेर्दैछु, देखाउँदैछु। यहाँनिर यसरी लेखेको छ, पहिलो कोरिन्थीको किताब 6 अध्याय, 6 अध्यायको नि म 13 पददेखि पढ्दैछु। 6 अध्यायको 13 पददेखि यसरी लेखेको छ, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो। राम्रो बुझ्नुहोस् है, बाइबलमा के लेखेको छ, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। टेन्सन पो पारे त हौ। हजुर, यहाँ मैले जे छ र वर्ड म त्यही नै पढ्दैछु। के छ? भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। राम्रो कुरा बुझ्दछ तपाईँको बाइबल। तपाईँले छोरीहरू कसैले बाइबल लिएर चाहिँ हात बाँधिरहेछ, तिम्रो घरमा बाइबल छैन नानी, आज छोड्यो, अर्को पालि लिएर आउनु ल। बाइबल छ? चाहिन्छ नि त नानी। अहिले अङ्कलले त्यत्रो भनिहेर बाइबल छैन रहेछ। राम्रो सुन्नु ल। यहाँनिर गहिरो कुरा छ। म तपाईँलाई त्यो वर्डमा नि एकदम तपाईँले ध्यान दिएको चाहन्छु। तपाईँले ध्यान दिनु भएन तपाईँले कुरा बुझ्नुहुन्न। भोजन पेटको निम्ति हो र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। 14 पद, परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। आमेन, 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 आमेन। यहाँनिर नि बाहिरी कुरालाई नि प्रभुले यहाँनिर बोल्दैन छ नि, भोजन पेटको निम्ति, पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ। शरीर व्यभिचारको निम्ति बनिएको रहेछ, हजुर हजुर, अब यही डायलग अनुसार नि भन्नु पाउँछौँ, मेरो शरीर चाहिँ नि व्यभिचारका निम्ति बनिएको पायो, मेरो शरीर पाप गर्न निम्ति बनिएको पायो, मेरो शरीर नि मेरो इच्छा गर्नको निम्ति पायो। केटा त बोल्नै छोड्यो त हौ। हजुर पायो, घरले सर पायो त। शरीरले नि यहाँ हेर्नुहोस् है, बाइबलले मिठो कुरा भन्छ नि, भोजन पेटको लागि, पेट भोजनको लागि। त्यहाँसम्म सुन्दा त मजा आउँदै थियो, तर अलिकति मुनि त के लेखिदिएछ भन्नुहोस् त, तर परमेश्वरले दुवैलाई नष्ट गर्नुहुन्छ। भोजन र नि यो शरीर चाहिँ स्वर्ग जाँदैन त, दुइटै नष्ट हुन्छ भनेको। यो त यस पृथ्वीमा माटोको शरीर माटोमा मिल्छ, दुइटै नाश हुन्छ। तर नि शरीर नि किन चाहिँ परमेश्वरको अगाडि नि यति साह्रो नि चाहिएको छ? सुन्नुहोस् है, मरिसक्यो, गेम सक्यो, गेम ओभर। मर्यो कुरै सकिगयो। मरिसकेपछि नि उहाँ भयङ्कर थियो, उहाँ यस्तो थियो, उहाँले यस्तो गरे, त्यो मतलबै छैन कुरा। त्यो एक दिन परमेश्वरको अगाडि तपाईँको कामको हिसाब हुन्छ अनि तपाईँले मैले पाउँछौँ, त्यो कुरा मात्रै छ। तर बाँचिन्जेलसम्म, सुन्नुहोस् है, आज मैले बोल्ने कुरा चाहिँ यो, तपाईँ बाँचिन्जेलसम्म शरीरको रोलको कुरा गर्दैछु, शरीरको महत्त्वको कुरा गर्दैछु आजको साँझ। तर हाम्रो जीवनमा नि शरीरको महत्त्व चाहिँ कहाँनिर हुन्छ भन्नुहोस् त? खानेकुरामा, लाउने कुरामा, है, यसो आराममा, है, अलिकति बिमार भने दामी ट्रिटमेन्ट, मेरो शरीरले माग्यो नि हो भित्रबाट। यो शरीर नि जहिले पनि नि परमेश्वरको नि वचनदेखि बाहिर, यो शरीर चाहिँ जहिले पनि पाप गर्नको निम्ति उत्रिने, यो शरीर चाहिँ जहिले पनि नि परमेश्वरको वचनलाई अवहेलना गर्नको निम्ति जहिले पनि अगाडि बढिराखेको हुन्छ। तर मेरो प्रियहरू, वचनले यो कुरा पनि भन्छ, यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर, यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर, यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर। अनि पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ। आमेन। मैले 3:16 अनि 17 पद पहिलो कोरिन्थीको कुरा गर्दैछु। 6:19 अनि 20 पनि यही कुरा भन्छ। तपाईँले आफ्नो बाइबलमा पढ्न सक्नुहुन्छ। मन्दिर, तर यो मन्दिर नि कुन कुरालाई नि परमेश्वरको वचनले चाहिँ नि मजाले के कुरा भनिन्छ नि, शरीर चाहिँ व्यभिचारका लागि होइन। तपाईँको यो शरीर नि यो भित्र नि पवित्र आत्माको मन्दिरभित्र चाहिँ राखेको छ, बहुमूल्य कुरा छ। अनि यो शरीर चाहिँ नि यही यसकारण त यो शरीरबाट चाहिँ प्रभुको राज्य ल्याउने काम हुन्छ। यो शरीर जबसम्म जिउँदो हुन्छ, मैले जिउँदोको कुरा गर्दैछु है, मरिसकेको कुरा सक्यो भने मैले खल्लास सक्यो त्यो। जिउँदो हुँदाखेरि यो शरीरबाट नि प्रभुको गवाही बनिने, जिउँदो हुँदाखेरि प्रभुको महिमा ल्याउने, जिउँदो हुँदाखेरि उहाँको राज्य ल्याउने, जिउँदो हुँदाखेरि उहाँको महिमाको गवाही बनिने, शक्तिशाली कार्य गर्ने यही शरीर हो, यही शरीर हो, यही शरीर हो त म आज यहाँ उभिएर बोल्दैछु त। तर यही शरीर नै छैन भने म यहाँ आएर कहाँ आएर बोल्न सक्थेँ? सुन्नुहोस् है, यो शरीरको खेला त्यति भयङ्कर छ। यो शरीरमा मेरो यस्तो बोल्ने घिस्रो यति साह्रो पावर दमदार छ, त्यसकारण म जोडले बोल्नु सक्दैछु त। अहिले मै जस्तो बोल्छु काल लिएर भने कहाँ एक्टिङ पारेर हुन्छ? तपाईँको शरीरले दिँदैन नि त। तपाईँ त खोक्छ नि म जति बोल्यो भने त, म जति बोल्यो भने त से से पानी ल्याउरा हुन्छ। मेरो शरीरले त्यस प्रकारले परमेश्वरले डिजाइन गर्नुभयो। मै जस्तो कालिन्छु भनेर नि सक्नुहुन्न है। सुन्नुहोस्, शरीरको महत्त्व छ। म मेरो यो अहिले वर्सिप लिडरको जस्तो म गीत गाउनु सक्दिनँ फेरि। उसको शरीरको महत्त्व छ, गलाको कला पनि छ, अभिषेक पनि छ। म कलामा जाँदिनँ, अभिषेकमा जान्छु। मजाको अभिषेक छ, मजाले गाउँछ। यो एन्जल छोरी जस्तो म गाउनु सक्दिनँ फेरि। किन? उसको शरीरमा नि प्रभुले दिएको युनिकनेस छ, बच्चाको छ। उसको शरीरलाई नि प्रभुले नि अलग्ग प्रकारले चलाइरहेको छ। हो भित्र आत्मा हो, भित्र नि ऊ प्रभुसँग कति बस्छ, हो भित्र नि अभिषेकको कुरा छ। तर त्यो शरीर पनि अभिषेकसँग नि जोडिँदाखेरि नि परमेश्वरको शक्तिशाली हतियार बनिन सकिराखेको हुन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? जुममा पनि फर्केर पो सोध्नु पर्ला, कुरा बुझ्दै हुनुहुन्छ? ल है, अमेरिकाकोहरूलाई स्वागत छ, बिहानै परे पनि तपाईँ यस्तो हाँसेर अगाडि बस्दाखेरि नै मलाई वचन बोल्ने जोस आयो झन्। पास्टर बाउ यति साह्रो हाँसेर बसिरहनु भएको छ काठमाडौँबाट है। ओके, आमा हाम्रा नेपालबाट भाइ बोजूसँग बसिरहेछ, भाइ देखिरहेछ, मार्बिन भाइ, प्रभुले आशिष दिउन्। संसार जोडिरहेको छ यो कोठाभित्र यति बेला। यो शरीरमा नि अनेकौँ कुराहरू छ, सुन्नुहोस् है। तर नि बाइबलले के भन्छ भने यो शरीर चाहिँ नि मैले पवित्र आत्माको वशमा राख्नुपर्छ। म भित्र नि एउटा नि शक्तिशाली कुरा छ। यसकारण यो शरीरलाई नि शत्रुले जहिले पनि नि त्यो प्रेसियस कुरालाई नाश गर्न निम्ति, त्यो आत्मालाई नाश गर्न निम्ति चाहिँ नि यो शरीरले चाहिँ जहिले पनि आत्माको विरुद्धमा नि काम गर्न लाउँछ मेरो प्रियहरू। शरीर चाहिँ जहिले पनि आत्माको विपरीत काम गर्दै गरेको हुन्छ। सुन्नुहोस् है। अनि कसरी लगाउँछ भनेदेखिलाई नि अघि नै बाइबलले हामी क्लियर कट पढिसकेका छौँ। शरीरतिर मन लगाउनु चाहिँ के अरे? अलिक म त केटाहरूको आवाज सुन्नु मन लागेको छ यसमा चाहिँ। हजुर, मृत्यु भनेको चाहिँ नि तामाङमा चाहिँ सिजिम भनेको है आमा, सिजिम भन्छ होइन आमा? त्यति चाहिँ जान्दछु म। तामाङको छोरा नि सिजिम, सिजिम भनेको चाहिँ नि छुट्टी भनेको, खल्लास भनेको, मर्यो भनेको। मरेको मान्छेले आएर केही काम गर्नु सक्छ? हजुर, मरेको मान्छे उठेर वचन बोल्छ, मरेको मान्छे उठेर प्रार्थना गर्छ, मरेको मान्छे उठेर स्तुति गायन कसो होला? हजुर, चुडेल भन्छ त्यसलाई, गीत गायो भने त। हजुर, ला चुडेल भएछ ऊ त भन्छ नि। थुप्रो मान्छेलाई मैले सुनेको चुडेलसँग लप परेको अरे भनेर। मलाई जीवनमा अनुभव चाहिँ छैन, तर म छक्कै परेँ, चुडेलसँग भूतसँग लप पर्ने केटा चाहिँ कस्तो चाहिँ थियो होला फेरि। यो सेवकाको दौरान नि मैले थुप्रो थुप्रो है नमुना मान्छेलाई भेटेको छु। कोही कसो चुडेलसँग लप परे अरे है, घरमा आउँछ अरे, अनि उहिले चाहिँ हामीलाई कथा भन्थ्यो चुडेललाई चाहिँ केटी भएर आउँछ अरे, ढाड छाम्नु अरे, भित्र चाहिँ खोक्रो हुन्छ अरे भन्ने सुनेको। तर त्यस्तो मौका चाहिँ आएन जीवनमा छाम्नु पर्ने। हजुर, कुरा बुझ्नुभयो? यो शरीर चाहिँ नि मरेपछि काम लाग्दैन भन्नु चाहेको। तपाईँ साह्रो दाँत देखायो फेरि, खै यस्तो कुरा गरे त कस्तो खुसी भएको फेरि। मरेपछि यस्तो हुन्छ अरे, लप परे अरे है, जिउ यस्तो अरे, आत्माको कुरा चाहिँ त हुस्स भएर हान्ने गोरु जस्तो हुन्छ फेरि। यो एक्सप्रेसन म छक्कै पर्छु। अहिले शरीर कुरा गर्यो हाँस, आमामामा यो जुम्मन हाँसिरहेछ सबजना। हजुर, अहिले आत्माको कुरा गरेपछि फेरि ढुस्स परिहाल्छ। हाँस्नुहोस् है, रमाहट गर्नुहोस्। प्रभुको महिमाभित्र हामी छिर्दैछौँ। आमेन, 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 आमेन। शरीर चाहिँ व्यभिचारको निम्ति होइन भनिकन बाइबलले भन्छ। सुन्नुहोस् है, संसारमा नि हामी हेऱ्यौँ भनेदेखिलाई नि तपाईँको जीवनको योजना, तपाईँको जीवनको डेस्टिनी, तपाईँको जीवनको अभिषेक, तपाईँको जीवनमा राखेको परमेश्वरको नियतिको कुरा, तपाईँको जीवनमा नि परमेश्वरले राखेको उद्देश्य, सपना, सबै कुरा नि एक ठाउँमा आइकन जिरो हुनसक्छ यदि शरीर चाहिँ नि आत्माको कुरामा मन लगाएन, तर शरीर चाहिँ पापको कुरामा मन लगायो भने धेरैचोटि चाहिँ शरीर चाहिँ कहाँनिर त दुःखमा आउँछ, कहाँनिर चाहिँ कष्टमा आउँछ। शरीरमा आएको रोग म सबै भन्न चाहदिनँ, शरीरमा आएको पीडा म सबैलाई भन्न चाहदिनँ, तर धेरै जसो जुन दिन परमेश्वरको वचनदेखि बाहिर जिउन सुरु गर्नुहुन्छ त्यति बेला शरीरमा अनेक थरीको रोग, अनेक थरीको कष्ट, अनेक थरीको सतावट, अनेक थरीको कुरा तपाईँको जीवनमा आइपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? अब सबै भनेको होइन, सबै बिमारी पापी भनेको होइन, फेरि हुन्छ नि बिमार, तर धेरै जस्तो त्यो बिमारले चाहिँ नि तपाईँको जीवनलाई नै नाश पारिदिन्छ। डिप्रेसन, आज आएको छ यहाँ कोही हाम्रो डिप्रेसन? मैले हेर्नु पऱ्यो यहाँनिर। धन्न आज डिप्रेसन छ हेर्नुहोस्। धेरै जस्तो मान्छेको जीवनमा के छ? डिप्रेसन, भूत आत्मा। डिप्रेसनको बिमारी हुन्छ, म तपाईँलाई क्लियर कट भनिदिएको, भूत आत्मा।
त्यसले गर्दाखेरि तपाईँ होसियार बस्नुहोस्। शरीरमा कहीँनिर नि तपाईँको जीवनमा समस्या भएको छ, त्यसले गर्दा के गर्यो? त्यो भूतले काम गर्छ। सुन्नुहोस्, शैतानको काम चाहिँ हो तपाईँको शरीरलाई नाश गर्नु। राम्रो सुन्नुहोस्, परमेश्वरले नाश गर्नुहुन्न, परमेश्वरले जीवन दिन, यसकारण उहाँले जीवन दिनको लागि पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हो। उहाँको कोराको चोटबाट हामी निको हुन्छौँ। तर कुन चाहिँ कुराले चाहिँ हाम्रो जीवनलाई नाश पार्छ भनेदेखिलाई नि, हाम्रो जीवनको चुनावले, पापको प्रतिको झुकाउले, पापप्रति मन लगाएको कारणले गर्दाखेरि शरीरले चाहिँ नि व्यभिचारलाई, शरीरले चाहिँ नि अर्को कुरालाई नि खोजेको कारणले गर्दाखेरि के हुन्छ, त्यो मान्छेको जीवनको नि हरेक कुरालाई बाहिर निकालिदिन्छ। सुन्नुहोस् है, जब शरीर नि त्यो कुराको पछि लाग्यो भने नि तपाईँको जीवनमा रहेको रहस्य नि रहस्य रहँदैन। तपाईँको जीवनमा राखेको जुनै कुरा छ, प्रभुले गर्नुभएको कुरा होस्, जुनै शक्तिशाली काम होस्, हरेक कुरा नि बाहिर नि निक्लिन सुरु हुन्छ। तर त्यो चाहिँ भयङ्कर काम हुन्छ भनेको होइन नि फेरि, त्यो चाहिँ शत्रुले डल्लै कुरालाई खोसिदिन्छ, ड्रेन आउट हुन्छ, चुन्छ त्यो चाहिँ, अनि त्यो मान्छे चाहिँ रित्तिन्छ। अब मैले बोल्दै गरेको कुरा तपाईँलाई मनमा भइरहेछ, कहाँ चाहिँ छ त्यस्तो बाइबलमा, यो मान्छे ओभर भन्यो त। अब म बाइबलबाट प्रमाण गर्छु। हौ, यस्तो मान्छेको जीवनलाई आज म दुईटा मान्छेको जीवनलाई चर्चा गर्न लागेको छु। पहिलो मान्छे मसित पल्टाउनुहोस्, न्यायकर्ताको किताब, न्यायकर्ताको किताब 14, न्यायकर्ता 14 अध्याय 14को 3 देखि म पढ्दैछु। तपाईँले आफ्नो बाइबलमा ध्यान दिनुहोस्। तिनका आमा बाउले तिनलाई भने, के हाम्रा आफ्नै कुटुम्ब अथवा हाम्रै आफ्नै जातिमा कोही स्त्री छैन? खतना नभएको पलिस्ती स्त्रीलाई तैँले बिहा गर्नुपर्छ। तर सिम्सनले आफ्नो बाबुले भनेको कुरा ती स्त्री भने, बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छन्। उसले नि ढिप्पी गर्यो अनि के गर्दैछ, उसले नि तिम्नाको स्त्रीलाई भेट्न जाँदैछ। अब तिम्नाको स्त्रीलाई भेट्न गयो, हामीलाई यो कथा याद छ। अब तिम्नाको स्त्रीमा गएर के भयो त? अब म अलिकति यहाँनिर कन्क्लुजनमा आउँछु। तल 16 पदलाई हेर्नुहोस्। तब सिम्सोनकी पत्नीले तिनको सामु रोइ रोइकन भने, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न, तपाईँले मेरो भाइ बन्धुहरूलाई एउटा अड्को थाप्नु भएको छ र त्यो मलाई बताइदिनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरा माता पितालाई पनि भनेको छैन र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामु रोइबसी। त्यसले सातौँ दिनमा, यसैले सातौँ दिनमा त्यसले साह्रै जिद्दी गरेको हुनाले तिनले त्यसलाई बताइदिए र त्यो अड्को आफ्नो भाइबन्धुलाई बताइदिए। यहाँनिर नि हेऱ्यो भने नि सिम्सनले नि यो तिम्नाको स्त्रीलाई बिहा गर्नुभन्दा अगाडि, अब त्यो बिहाको टाइम चलिरहेको छ, 7 दिनको बिहा लामो चलेको रहेछ। एउटा नि गाउँखने कथा भनौँ न, अब हाम्रो नेपालीमा सजिलो बुझ्नुको लागि। अनि एउटा गाउँखने कथा खेलेको थियो, कसले उत्तर भन्छ भन्यो भने के नि एउटा लुगा दिनुपर्ने। अनि सिम्सनले भन्यो, अनि त्यो गाउँको केटाहरूले सकेन, पलिस्तीहरूले सकेन। अनि पलिस्तीहरूले कसलाई चलाउँदैछ भन्नुहोस् त? सिम्सनको पत्नीलाई चलाउँदैछ। अनि सिम्सनको पत्नीलाई के भनेको छ भने, अलिकति माथि लामो कथालाई छोटोमा आउँदैछु। यदि तैँले तेरो हुनेवाला बुढालाई यसको अड्को या यसको आन्सर भन्नु लगाइनस् भने तेरो बाउलाई जलाएर मारिदिन्छु भनेको छ। खासमा जब टेन्सन भयो त्यहाँदेखि के गर्यो, प्रेसरमा आएपछि त्यो केटीले के गर्दैछ, सिम्सनलाई प्रेसर दिँदैछ। सुन्नुहोस् है, प्रेसर चाहिँ कहाँनिर उत्पन्न हुन्छ भन्ला नि, तपाईँको जीवनमा प्रेसर चाहिँ जब शरीरमा नि मन लगाउन थाल्नुहुन्छ। अघि तिम्नाको केटी मन नपराएको भए नि टेन्सन सुरु हुन्थ्यो। हजुर, तिम्नाको केटी मन नपराएको भए नि कसैले रुएर वाक्कै लगाउँथ्यो। हजुर, 7 दिन रुनु भने त भयङ्कर हो त्यो केटी। उरे गरेर होला नि एक्टिङ पारेर भने नपर्ने, मलाई माया गर्दैन, के के गरे गरे नि है।
तर सातौँ दिनमा नि सिम्सनले नि उसले सहनु सक्ने क्षमता उसको सबै कुरा नि उसले नि छोडिदियो। उसको जीवनमा के समस्या सुरु भयो भन्नुहोस् त? उसको जीवनको समस्या चाहिँ नि उसले रहस्यको कुरालाई नि बोलिदियो। यहाँनिर नि एउटा मान्छे कहाँनिर चाहिँ नि समस्यामा आइपर्यो। धेरैचोटि मान्छेको जीवनमा समस्या विभिन्न तरिकाले नि मान्छेको जीवनमा समस्या आइपर्छ, तर धेरै जसो समस्या चाहिँ नि आफूले नि दैलो खोलेको कारणले गर्दाखेरि, आफूले इच्छा गरेको कारणले गर्दाखेरि, आफूले त्यो कुराको चाहत राखेको कारणले गर्दाखेरि नि त्यो समस्या मान्छेको जीवनमा आइपर्छ। शरीरमा घात गर्ने कुरा चाहिँ नि आफ्नो इच्छाले, आफूले चाहेकोले, आफूले खोलेकोले, आफूले नि त्यो कुरामा रुचि लिएको कारणले गर्दाखेरि हौ यो समस्या उत्पन्न हुन्छ। मेरो प्रियहरू, सिम्सनको जीवनको मैले नि चर्चा किन गर्दैछु भनेदेखिलाई नि सिम्सनको जीवनमा नि समस्या आइपरेको चाहिँ नि त्यो चाहिँ उसले इन्भाइट गरेको समस्या हो। राम्रो कुरा बुझ्नुहोस्, उसले इन्भाइट गरेको समस्या हो। उसले नि त्यसको निम्ति दैलोलाई खोलिदियो, लप परेको नि त, माया गरेको नि, माया प्रीतिमा नफसेको भए नि सिम्सनसँग समस्या हुने थिएन। छोरी लपमा परेपछि समस्या सुरु हुन्छ नि, हुन्छ कि हुँदैन होला, दिन्छ कि दिँदैन होला, बिहा हुन्छ कि हुँदैन होला, हो हाम्रो दुईवटा घर मिल्छ कि मिल्दैन होला, हुन्छ कि हुँदैन भन्नु छोरी, हुन्छ कि हुँदैन? यो छोरी नखिच, अहिले बाउले धुलाइन्छ फेरि, अँ भन्दैछ नि फेरि। हजुर किन भन्नुहोस् त, शरीरमा नि सिम्सन कहाँ आउँदैछ भने आत्मिक कुराको लागि छैन, उसको जीवनको योजना पर्पोसलाई उसले बिर्सियो। सुन्नुहोस् है, सिम्सन त नि स्वर्गदूतले आइकन उसको आमा बाउलाई भनेको, तिम्रो छोरा जन्मिन्छ, तिम्रो छोरा चाहिँ नाजरी हो, तिम्रो छोराद्वारा चाहिँ नि पलिस्तीको हातबाट चाहिँ इजरायल चाहिँ नि स्वतन्त्र हुन्छ। परमेश्वरको योजना बोकेका मान्छे, शक्तिशाली मान्छे, अभिषेक्त मान्छे। तर त्यो मान्छेको ध्यान अनि विचार चाहिँ कहाँनिर छ भनेदेखिलाई त्यो मान्छेको ध्यान अनि विचार चाहिँ नि केटीपट्टि छ। अब केटीहरूको विचार चाहिँ कहाँ हुन्छ भने छोरी केटापट्टि। फेरि कुन चाहिँ दामी ह्यान्डसम हुँदो रहेछ, के दा पो ह्यान्डसम लाग्यो म त आज। तिमीहरूले भन्दैन, मैले त उदाहरण मात्रै भनेको, तिमीहरूले भन्दैन होइन छोरी, कस्तो दामी यिनीहरू त स्वर्गदूत जस्तै लाग्यो। फेरि कुन चाहिँ चर्चको नानी तिमीहरू? रम्पू बस, thank you. कस्तो राम्रो छोरी रहेछ, गुड, अगाडि बढ्नु। मन नि जब नि बाङ्गो हुन्छ, प्र्याक्टिकल कुरा गर्न चाहन्छु ताकि तपाईँले गहिरो कुरालाई बुझ्नुहुन्छ। मन नि जब हामीले शरीरतर्फ लाग्न थाल्छ, त्यसले चाहिँ शरीरमा नि विपत्ति उत्पन्न गर्छ। टेन्सन सुरु भयो। टेन्सन कति बेला सुरु भएको थियो भन्नुहोस् त? लपमा नपरेको भए टेन्सन सुरु हुने थिएन, मन लाग्यो भने टेन्सन सुरु हुने थिएन, पीडा आउने थिएन, कष्ट आउने थिएन। यहाँनिर नि परमेश्वरको योजना त सिम्सनको निम्ति कहाँ गयो गयो, उसको योजनाको कुरा चाहिँ शरीरमा मन लगाएको कारणले गर्दा उसको योजनाको कुरा अगाडि आउँदैछ। अनि कहाँ लगाएछ भन्नुहोस् त? तिम्नाको केटीसँग। अनि तिम्नाको केटीसँग मन लगाउने बित्तिकै के हुँदै याद छ? फाइट खेल्नु पऱ्यो नि। तिम्नाको केटीसँग मन लगाउने बित्तिकै के हुँदैछ भन्नुहोस् त? लाज अनि शर्ममा पर्न पर्यो। तिम्नाको केटीसँग मन लगाउने बित्तिकै नि हार भन्ने कुरा आयो। सिम्सनको नि अड्को फुकालिदियो, उत्तर भनिदियो, किन उसले भन्नु पर्यो नि त, कर लाग्यो। केटी रोएरै फुस्काइदियो, तिमीले लोकेन भने म सुसाइड गर्छु भने होला नि अहिलेको डाइलग। तिमी मेरो भएन भने म कसैको हुँदिनँ, म फाला हानिदिन्छु भने होला नि है हाउडेकोहरू। हजुर त्यस्तो पुरा हुन्छ। म त पुरा सुन्छु सेवाको, पुरा लाज पनि लाग्छ, फिल्मी लाग्छ मलाई चाहिँ, तर ट्रुथ चाहिँ ट्रुथ हो। फेरि फिल्मी लाग्छ है, भाटा नपुगेको जस्तो लाग्छ मलाई चाहिँ, अनेस्टली भनौँ भने चाहिँ अलिकति भाटा नपुगेको जस्तो लाग्छ। तपाईँले कुरा बुझ्नुभयो? त्यस्तो चाहिँ अलिकति भाटा नपुगेको अलिकति सुन्नुहोस् है। तर यहाँनिर नि एउटा सत्यतालाई म प्रचार गर्दैछु। त्यो सत्यताले के असर लिएर आउँदैछ भनेदेखिलाई नि शरीरमा मन लगाउने बित्तिकै नि पीडा उत्पन्न हुँदैछ, गनगन सुरु भयो। तपाईँलाई गनगन मनपर्छ? गनगन मनपर्छ? झ्याउ झ्याउ भयो मलाई त वाक्कै भयो। कति बेला सुरु भयो? जब शरीरमा मन लगायो, झ्याउ झ्याउ सुरु भयो।
च्याङ च्याङ सुरु भयो। आज गर्लफ्रेन्डले नि, औ तिमी त अब त यति बेला 9 बजीसम्म फोन आएन त, फोन उठेन त, तिमी त कहाँ थियो, अब म तिमीसँग बोल्दिनँ ल। आमामामा भात सात छोड्यो नि त अन्त, के अरे के अरे के अरे अहिले म आया भन्थ्यौ, तेरो त मैले त 32वटा त 33वटा बनाइदिन्छु भन्छ ल। सुन्नुहोस्, शरीरमा मन लगाउने बित्तिकै नि झगडा सुरु भयो, शरीरमा मन लगाउने बित्तिकै हार सुरु भयो, शरीरमा मन लगाउने बित्तिकै नि परमेश्वरको योजनादेखि टाढा जाँदैछ। एउटा घटनाले नि जब तपाईँको जीवनको शारीरिक इच्छाको एउटा घटना नि तपाईँको जीवनमा जब घट्छ नि, प्रभुले अनुग्रह गर्नुहुन्छ, त्यो मान्छेलाई उकास्नुहुन्छ, तर त्यो मान्छेले वास्तवमा चेत्नुपर्छ। करारा आमेन भन्नुहोस् हौ। चेत्नुपर्छ भन्ने कुरा बुझ्दै हुनुहुन्छ हजुर? तपाईँले लेसन लिनु पर्यो। त्यो सेम मिस्टेक चाहिँ म गर्दिनँ, म सेम कुरा चाहिँ नि म फेरि पनि नगर्नु पर्यो, म सेम मिस्टेक नगर्ने मान्छे बनिन्छु भन्ने नि लेसन नि लिनु नि जरुरी छ। तर धेरै जस्तो के हुन्छ भनेदेखिलाई नि हामी त्यो लेसनलाई लिँदैनौँ। एउटा मिस्टेक वान आफ्टर एनदर, एउटादेखि अर्को, अर्कोदेखि अर्को, एउटा गर्लफ्रेन्ड भयो त्यहाँनिर चोट खाएको, भर्ला भर्ला नि त्यो मर्छु भनेर यसरी हातहरू काटेको थियो, यहाँनिर पुरा भर्खर टाटे पाङ्रे त्यो जिब्रा जस्तो चाहिँ नि जाति मात्रै भएको, अलिअलि है मासु पलाउँदै गरेको फेरि अर्को देखिहाल्यो हजुर। त्यहाँदेखि त्यसकोदेखि यता दाहिने काट्यो हो, त्यो ब्रेक भयो नि त, दाहिने काट्यो, देब्रे पनि काटेको छ, त्यो जाति नहुँदा हुँदै नि अर्को आइहाल्यो, फेरि यहाँ काट्नु पऱ्यो, फेरि खै यहाँ काट्नुपर्छ हौ, यहाँ कहाँ काटेर हुन्छ अन्त, छ्या काट्नु पर्ने ठाउँमा देखेको छैन कतिजनाले। त्यस्तोलाई चाहिँ मलाई सहायता गर्नु मन लाग्छ बिचराहरूलाई हजुर, काट्नुपर्ने ठाउँ देखाइदिउँ जस्तो लाग्छ। एक दिन एउटा छोरी आए, आमाले लिएर आएको, सिरकको खोल नि च्यातेर बाँधेको रहेछ यहाँदेखि। अन्त म त के सम्झेँ भने पहिला ल्याउँदा त आगोले पोलेको रहेछ, पानीले पो पोलेको रहेछ, पिल्छाको पो रहेछ हात त जस्तो लाग्यो। भाइ हेर्नुहोस् न, यो त के भयो भयो, पाखुराहरू सबै काटेको छ यसले भनेर रुयो। खोलेर बिचरा आमाले देखायो, छोरी चाहिँ डुब सपर फुलेर बसिरहेछ, सोडा हालेको रोटी जस्तै, गाला बन जस्तो देखिरहेको थियो। डढेको बन हुन्छ नि, त्यो राम्रो बन त राम्रै हुन्छ कि डढेको बन जस्तै। किन भन्नुहोस् न, म त्यो काम गर्ने मान्छेको चर्चा गर्दैछु। यो केटीहरू फेरि एम्बेरेस हुने नि, फेरि म त फाउन्डेसन त लिएर आएको, कस्तो डढेको बन जस्तै देखेँ मान्छे, बेहोरा देखाउने कुरा गर्दैछु म। हात हेरेको त नि सर सर सेला काटेको जस्तै काटेको रहेछ। अन्त किन भनेको त नि बोयफ्रेन्डले धोका दिए अरे। मैले छि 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 भन्दै मेरो बेला। सुन्नुहोस्, धेरैचोटि मान्छे नि चेत्दैन, एउटा घटनाले चोट पाए, एउटा घटनाले पनि उसलाई नि प्रभुले नि विजय दिनुभयो, विजय पायो। त्यो मान्छेले के सम्झिन्छ भन्नुहोस् त? अर्को ट्राई गर्छ, अर्को ट्राई गर्छ, अर्को ट्राई गर्छ, तर अर्को ट्राई चाहिँ मृत्यु हुन्छ। हजुर प्रभुले नि मलाई यहाँनिर आज म प्रार्थनामा थिएँ नि, प्रभुले भन्नुभयो सिल्वानस यहाँ थुप्रो अर्को ट्राई गर्नेहरू आउँछ आजको साँझ, अनि त्यसलाई चाहिँ भनिदियो भने आज म भन्दैछु अर्को ट्राई गर्छ। एउटाबाट चेतेको थियो, एउटा टेन्सन थियो, एउटा घटनाबाट निकालेको परमेश्वरले सिम्सनलाई। तर सिम्सनको गल्ती के भइरहेछ? सिम्सनलाई नि त्यो घटनाबाट निक्लिनु नि उसलाई नि खेल्नु थाल्यो उसले आफ्नो जीवनमा। अनि जब उसले खेल्नु थाले नि उसको जीवनमा कुन चाहिँ सेकेन्ड घटना आएको छ, सेम प्रकारको शरीरमा मन लगाउने कुरा। दलिलालाई कति बेला देखेँ भन्नेलाई नि म न्यायकर्ताको 16 अध्यायमा आइपुगेँ। यति बेला न्यायकर्ताको 16 अध्यायमा नि 4 पदलाई पढ्दैछु। केही समयपछि सिम्सोन सोराको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसी। देख्नुभयो, यो मान्छेको उद्देश्य, यो मान्छेको जीवनको उद्देश्य नि बिर्स्यो। उसलाई चाहिँ नि लभ नै चाहेको रहेछ। हजुर, लभ बर्ड पो रहेछ। धेरै मान्छे नि मान्छेसँग नि एट्याच हुन मन पराउँछ, तर परमेश्वरसँग हुन मन पराउँदैन। मेरो प्रियहरू, आज मन फिराउनुपर्छ। मन फिरियोस्। तपाईँको शरीर चाहिँ नि पापको चाहना गर्ने होइन, तर तपाईँको शरीर चाहिँ प्रभुको प्रेजेन्समा बस्ने चाहना गर्ने व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न। त्यो प्रेजेन्समा नि तपाईँ सजिलो प्रकारले हिल हुँदै गरेको छ। त्यो प्रेजेन्समा बस्ने मान्छे नि डिप्रेसन हुँदैन है, एन्जाइटी हुँदैन। के भयो त थिच्यो हुँदैन त्यस्तो। जोक्कड बनाउँदैन प्रभुले। शैतानले चाहिँ जोक्कड बनाउँछ तपाईँलाई, याद राख्नुहोस्। अनि जोक्कड भइरहेछ तर ओके, त्यो जोक्कडबाट फेरि हिल भयो, फेरि ऊ जोक्कड हुन्छ। तर घरिघरि शैतानले दिला के गर्दैन। शैतानको प्लान चाहिँ के हो? चोर त चोरौँ र मारौँ र नाश पारौँ भनिकन आउँछ। यो न 10:10 शैतानको प्लान चाहिँ चोरौँ र मारौँ र नाश पारौँ त्यसलाई। सुन्नुहोस् है, यहाँनिर नि यो मान्छेले के बुझेन यहाँ छ? चोरको रणनीतिलाई नि उसले बुझेन। उसको शरीर चाहिँ एकचोटि बाँचेको हो, उसको शरीरमा चाहिँ बल छ, शक्ति छ, सामर्थ छ, तर त्यो शरीरबाट चाहिँ ख्रीष्टको राज्य ल्याउनु पर्ने, त्यो हातले चाहिँ नि पलेस्टियाको जीवनलाई नि नाश गरिकन प्रभुको विजयलाई ल्याउनु पर्थ्यो, परमेश्वरको उद्देश्यलाई नि पुरा गर्नु पर्थ्यो। मेरो प्रियहरू, यो मान्छेले चाहिँ नि उसको उद्देश्य, उसको योजना, उसको इच्छा होइन, तर उसले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्न पर्थ्यो। धेरैचोटि मान्छेको जीवनमा समस्या चाहिँ कहाँ आउँछ भन्नुहोस् त? जब तपाईँ सुध्रिन्छ नि त्यति बेला चाहिँ नि तपाईँले नि परमेश्वरको इच्छा बिर्सिन्छ। भलो दिन आएपछि परमेश्वरको इच्छा बिर्सिन्छ, सुदिन आएपछि परमेश्वरको इच्छा बिर्सिन्छ। तपाईँको जीवनमा नि सबै कुरा अल राइट भएपछि नि परमेश्वरको इच्छा बिर्सिन सुरु हुन्छ। त्यहाँदेखि के हुन्छ? आफ्नै इच्छा, मेरो खुसी। अघि भुस्ल्याङ हुँदाखेरि प्रभु खोज्दै थियो, अघि हस्पिटलमा हुँदा प्रभुलाई खोज्दै थियो, अघि नाश हुन आँटेको बेला प्रभुलाई खोज्दै थियो, तर जाति भयो प्रभुलाई छोडिदियो। सुन्नुहोस् है, तर एक दिन त्यो यात्राले नि तिनीहरू लिएर आउँछ। किन भन्नुहोस् त? त्यो जर्नी चाहिँ नि प्रभु विहीन हो, खतरा हो। मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको यात्रामा यीशु छैन भने चाहिँ खतरा कुरा हो। तपाईँको यात्रामा चाहिँ यीशु छैन भने खतरा कुरा हो। तपाईँ त्यो एक्लै हुनुहुन्छ भने खतरा कुरा हो। तब फर्किनु नै प्रभुसँग जोडिन जरुरी छ। यो मान्छे नि यात्रामा एक्लै थियो, अभिषेक छ, सब छ नि, प्रभु छैन। ऊ कहाँ गयो भन्नुहोस् त? दलिलाको काखमा। दलिलाले के गर्यो तपाईँलाई थाहा छ? फिलामा सुताइदियो, लट्टा खपिदियो। त्यहाँदेखि उसले नि सेम रणनीति, अघिको नि तिम्नाको स्त्रीले जस्तो रोएर नि तपाईँले मलाई माया गर्दैन रहेछ, इमोसनल ब्ल्याकमेल गरिदियो। कतिजना आज इमोसनल ब्ल्याकमेल हुँदाखेरि नि प्रभुलाई छोडिदिने, कतिजना आज केटाको लागि केटी है प्रभुलाई छोडिदिने होला। मैले थुप्रोलाई देखेको छु जीवनमा। उहाँ त प्रभु पहिला त हाम्रा बाउ क्रिस्चियन नि भन्ने नानीहरू आउँछ नि त यहाँ। किन अन्त के भयो? बाउले नि हौ आमालाई बिहा गर्दाखेरि छोडेको अरे हौ, आमाले नि बाउलाई बिहा गर्दा छोडेको अरे। हजुर, बिहा गर्दा प्रभुलाई छोडेको? हजुर, एउटा केटी पाउँदा प्रभुलाई छोडिदिनु, एउटा शारीरिक सुख आउँदाखेरि प्रभुलाई छोडिदिनु, बिर्सियो। शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। शरीरमा मन लगाउनु चाहिँ मृत्यु, परमेश्वरको वचनलाई चाहिँ बिर्सियो। खतरा जीवनमा नि मान्छे जब अगाडि बढ्छ नि अन्त खतरा हुन्छ मेरो प्रियहरू। आज किन चाहिँ मान्छे पीडामा छ? आज किन चाहिँ मान्छे समस्यामा छ? गलत फैसला लिएको कारणले गर्दाखेरि, गलत चुनाव लिएको कारणले गर्दाखेरि, गलत ठाउँमा उभिएका कारणले गर्दाखेरि मान्छेको जीवनमा नि समस्या आइपर्यो। यो मान्छे नि शक्तिशाली मान्छे, हामीलाई थाहा छ। के भयो याद छ? शत्रुले आँखा फुटाइदियो, झ्याङ झ्याङ गरे नि केटीले भनिदिइहाल्यो। मेरो प्रियहरू, संसारले नि झ्याङ झ्याङ पार्छ। आज सुन्नुहोस् विश्वासीहरू, संसारले झ्याङ झ्याङ पार्छ। खाना खा, घिच्न घिच, तँ मेरो साथी होइन रहेछ, खाना खा आज मात्रै न्याङ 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 गर्छ। तर त्यति बेला नै अलग हुन जरुरी छ, त्यति बेला नै अलग हुन जरुरी छ, त्यति बेला नै अलग हुन जरुरी छ, त्यति बेला नै अलग फैसला लिन जरुरी छ। तपाईँ त्यो सङ्गतदेखि अलग हुन जरुरी छ। सिम्सन नि त्यो काखमा आइपुगे नि, त्यो ज्याङ ज्याङले नि उसलाई बानी थियो, याद थियो उसलाई अगाडि तिम्नाको स्त्रीले उसलाई त्यसै गरेको थियो। उसले चेत्नु पर्थ्यो मेरो प्रियहरू।
दोस्रो नि दलिलाले चाहिँ उसलाई छोडेन काहीँको पनि। अनि दलिलाले चाहिँ के कुरा सोधे याद छ? अर्को होइन, दलिला चाहिँ अभिषेकलाई सोध्यो। अहिले चाहिँ शैतान कहाँ आइपुगेको छ याद छ? तपाईँको अभिषेकलाई नाश गर्नको निम्ति, तपाईँको शारीरिक कुरा लिनको निम्ति होइन, तपाईँलाई हार र जितको कन्टेस्टको लागि होइन, तर तपाईँको जीवनको अभिषेक खोज्नको लागि। अहिले चाहिँ त्यसको लडाइँ चाहिँ अभिषेकलाई खोज्नेछ। मेरो प्रियहरू, चर्च, तपाईँको अभिषेकलाई गार्ड गर्ने टाइम आयो। तपाईँ भित्र भएको कुरालाई नि गार्ड गर्नुपर्छ। अब तपाईँले कुनै संसारसँग साट्ने मन लगाउने कुरामा आउनु भएर त तपाईँले इन्कार गर्न सक्नुपर्छ। कोही मान्छे छ नि जीवनमा जस्तै अवस्था आउँदाखेरि पनि लडेन। मलाई मनपर्छ दानियल। दानियललाई नि ढोक्नु लगायो, कानुन निकालेर। म दानियलको 6 अध्यायमा आउँदैछु, नभए तैँले ढोकिनस् भने सिंहको खोरमा हालिदिन्छु। तर ऊ भित्र जुन कुरा थियो नि, उसको शरीरले चाहिँ मूर्तिलाई ढोकेन, उसको शरीरले चाहिँ कम्प्रोमाइज गरेन। उसले चाहिँ के गर्दैछ भन्नुहोस् त? मेरो शरीर म नाश हुन दिन्छु, सिंहले खाइदियोस्, नाश हुन्छ अब शरीर, तर म मेरो शरीर चाहिँ परमेश्वरको विरुद्धमा काम गर्दैन। पहिलो शद्रक मेशक अबेदनगो, दानियलको किताब 2 अध्याय, मूर्तिलाई तिमी नबूकदनेसर राजाको मूर्तिलाई दण्डोट गरेनौ भनेदेखिलाई तिमीलाई आगोमा हालिदिन्छु। उसको शरीर नि परमेश्वरको नि वचनदेखि बाहिर जिउन चाहेन। राम्रो सुन्नुहोस्, उनीहरू नि विद्रोही भएन, उनीहरूले नि के भयो भन्नुहोस् त, जल्नु फैसला गर्यो, तर नि परमेश्वरलाई नि तल झार्न चाहेन। ऊ भित्र भएको अभिषेकले नि घृणा हुन दिएन। ऊ भित्र भएको नि जुन लोयल्टी छ नि परमेश्वरसँगको, ऊ लोयल छ नि, त्यो कुरामा नि उसले नि त्यो साङ्लोलाई चोडिन दिएन। मेरो प्रियहरू, आज नि तपाईँ कतिको दरिलो हुनुहुन्छ? के तपाईँको शरीर चाहिँ नि परमेश्वरसँग मन लगाउँदैछ कि तपाईँको शरीर चाहिँ शारीरिक कुरासँग मन लगाउँदैछ? सिम्सन नाश भयो, किन याद छ? उसले बुझेन। आज नाश हुने शरीर, आज यो शरीरमा त नाश हुनु ठुलो कुरा थिएन, तर यो शरीरभित्र हालेको नि आत्मा जो चाहिँ बहुमूल्य छ, कहिले पनि नमर्ने कुरा, अजम्बरी आत्मा पनि नाश हुँदैछ। किन याद छ? गलत फैसला नि गलत फल फलाउँदैछ। मेरो प्रियहरू, आज नि म तपाईँलाई नि यो कुरा सेयर गर्न चाहन्छु। तपाईँको शरीर चाहिँ कुन कुरामा मन लगाउँदैछ? तपाईँको शरीर चाहिँ यो दिनमा नि कुन कुराको पछि छ? बाहिर या आत्माको कुरामा, संसारमा कि प्रभुको उपस्थितिमा आउने मन लगाउँछ? सेवाउनु मन लाग्दैछ? सेवामा बस्नु मन लाग्छ? तपाईँको शरीर ठिकै छ। सेवा त बस्दाखेरि तपाईँलाई पिसाब मात्रै आउँछ, ठिक छैन। सेवा बस्दाखेरि ढाड दुखेछ, कस्तो निन्द्रा लाग्छ सेवापछि। वचन सुनेपछि निन्द्रा आउने शरीर, विद्रोही शरीरहरू हो। विद्रोही शरीर, विद्रोह गर्छ शरीरले। त्यो शरीरलाई नि प्रभुको उपस्थितिमा ल्याउनु जरुरी छ। पिक्चर हेर्दा निन्द्रा लाग्दैन, अर्काको बात मार्दा निन्द्रा लाग्दैन, तर वचन सुनेपछि निदाइहाल्छ शरीर। कस्तो मजाको है हजुर, कस्तो मजाको शरीर। म कोही बेला देख्छु नि जवानहरू भेटेछु नि, आमा आमा यति साह्रो बोल्छ। हिजो नि हाम्रो टेबलमा म हिजो हेर्दै थिएँ, सोलोमन भाइ म बात मार्दै थियो, त्यहाँदेखि मैले हाम्रो केटाहरूको यता टेबलमा हेरेको त आमा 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 कान खाएको। सोलोमन भाइ र म ती अगाडि बसेको नसुनेको। अनि मैले केटालाई नि, ओइ हामी त भन्थ्यौँ बङ्गालीहरू पो पुरा बोल्छ नि, तँ नेपालीहरू त्यस्तै बोल्दो रहेछ त। 29जनाले यस्तो कान खायो, त्यसो म आफै पनि छु, हामी त्यस्तो बोल्छौँ। हाम्रो शरीर नि के छ भन्नुहोस् त, मेरो आवाज ठुलो छ, औ सुन न औ आमामा त्यहीँनिर छ, हो ती छ आइसक्रिम त्यहीँनिर छ, हो ती आइसक्रिम खाने, कहाँ आइसक्रिम खाने, यस्तो कालिएर बोल्दै थियो।
देख्नुभयो शरीर त्यस्तो। हिजोको उदाहरण दिएको नि, तिमी आइसक्रिम खान्छ भने त्यति पनि सुन्छ नि त। आइसक्रिम खाने कतिवटा आइसक्रिम? 1 2 3 4। एक्सप्रेसन भनिदिउँ म सबलाई यति होला। कुन आइसक्रिम टोक्दै थियो यिनीहरूले, त्यो आइसक्रिम टोक्दा कस्तो हुन्छ भन्नुहोस् त? ख्वाप्पै टोकेछ, तिनजनाले सेयर गरेको होला नि, राम्रो टोक्यो। तातो खाँदा कस्तो हुन्छ? आलु याद आयो त है? थुप्रोचोटि भएको छ मलाई अर्काको घरमा, थाहै नभए सुरुप सोप पारे, थुक्नु कि मेल्नु के हुन्छ भन्नुहोस् त? मेरो आफ्नै पर्सनल अनुभव पनि छ, म अर्कालाई मात्रै भनेको होइन। यो छोरीहरूको हिजो आइसक्रिम खाँदा अनुहार हेर्ने लायकको थियो। शरीरले चाहिँ के भन्छ भन्नुहोस् त? डल्लै टुप्पा उडाइदिए। यो त शरीरको माग हो। अत्तालिएर आफ्नो भाग खाने भएको नि त। आम्मामा अनुहार हेर्दा मैले भने अरे एक एकवटा खाउ न मजाले मागेर, के को यस्तो साठी साठी बाँडी बाँडी त्यो आइसक्रिम पनि। सुन्नुहोस् है, हिजो मलाई एकजना झन् दामी हँसायो, तर भन्दिनँ यहाँनिर। एनिवे, मैले के भन्न चाहेको भने शरीर चाहिँ नि शरीर कुरामा छिट्टो मन लगाउँछ। हाम्रो शरीर चाहिँ नि जहिले पनि आफ्नो कुरा सुन्नुपर्छ। तर आज म तपाईँलाई भन्छु, यही शरीरले चाहिँ पवित्र आत्माको आवाजलाई पनि सुन्नुपर्छ। आमेन, आमेन। यही शरीरको मुखले नि प्रभुको आराधना पनि गर्नुपर्छ। यही हात हो शरीरको अङ्ग, यसले परमेश्वरलाई उचाल्न पनि पर्छ। यसकारण तपाईँ स्वस्थ हुन जरुरी छ। तपाईँ स्वस्थ हुनु जरुरी छ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा कष्ट, वेदना, नाश हुने कुरालाई नि यो शरीरबाट नै भित्र पस्न नदिनुहोस्। आज शरीरको दैलोलाई बन्द गर्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँको लागि मात्र ढोका खोल्छु, म तपाईँको लागि ढोका खोल्छु, म मेरो शरीरलाई हेर्ने भनिदिँदिनँ, तर प्रभु म तपाईँलाई हेर्ने भनिदिन्छु। कष्ट किन नहोस्, वेदना किन नहोस्, तर सहन्छु। मेरो प्रियहरू, 12 जना प्रेरितहरूमा नि एकजना मरेको खबर छैन योहन्नाको, तर 11 जना नि मर्नु पर्यो। कष्ट थियो। पत्रुस र उधोमुन्त्यो झुन्डायो, कष्ट थियो, सबैलाई चिर्यो, तर उनीहरूले नि शरीरको वास्ता गरेन। उनीहरू शरीरमा जिउने नि फैसला गरेन मेरो प्रियहरू, उनीहरू आत्मामा जिउने फैसला गरे। आज हामी नि जब आत्मामा जिउने फैसला गर्छौँ नि, आज म तपाईँलाई भनिदिउँ, तपाईँको शरीर स्वस्थ हुन्छ, तपाईँको प्राण स्वस्थ हुन्छ, तपाईँको नि घिनलाग्दो विचार आउँदैन। आज प्राण नि घिनलाग्दो भएको छ, तपाईँको शरीर स्वस्थ हुन्छ, तपाईँको विचार स्वस्थ हुन्छ, तपाईँको विचारमा नि घिनलाग्दो कुरा आउँदैन। म थुप्रो मान्छेलाई भेट्छु, के भन्छ भने, म त किन घिनलाग्दो घिनलाग्दो विचार आउँछ हौ? किन भन्नुहोस् त? शरीरमा मन लाग्छ नि त। तपाईँ जुन दिन आत्मामा मन लाउनुहुन्छ नि, तपाईँको विचारले चाहिँ नि उहाँको कुरालाई खोजी गर्छ। दाउदले भन्छ, म तपाईँको मुहारको खोजी गर्छु। जसरी मुढीले मृगले खोलाको पानीको तृष्णा गर्छ, परमप्रभु परमेश्वर मेरो आत्माले तपाईँको तृष्णा गर्छ। आज नि जुन कुरालाई खोज्छ नि चर्च, मेरो प्रियहरू, आज तपाईँको खोजाइ अनि रोजाइमा छ यो कुरा। तपाईँले कुन कुराको पछि लाग्दै हुनुहुन्छ? कुन कुरामा तपाईँ उभिनु भएको छ? कुन कुरालाई तपाईँले दोहोऱ्याउँदै हुनुहुन्छ? यदि तपाईँले त्यो कुरालाई जान्नुभयो भने नि तपाईँ शारीरिक बिमारी, तपाईँ आत्मिक बिमारी हुँदैन। किन भन्नुहोस् त? तपाईँ बन्धनदेखि मुक्त भएको मान्छे हो। तपाईँ पासोमा छैन। ख्रिस्टले तपाईँलाई पुत्रले स्वतन्त्र गर्दाखेरि हरेक व्यक्ति स्वतन्त्र भएको हो। उहाँको रगतले जम्मै पापलाई धुन्छ। पहिलो यूहन्ना 1:7 पदले, पहिलो यूहन्ना 1:9 भन्छ, यदि तिमीले पापलाई स्वीकार गर्यौ भने उहाँले तिम्रो जम्मै पापलाई धुनुहुन्छ। स्वतन्त्र गर्ने प्रभुले, ख्रिस्टले स्वतन्त्र गरिसकेपछि कसरी मान्छे बन्धनमा आयो त?
त्यो चाहिँ मान्छेको पापमय स्वभावले गर्दाखेरि बन्धनमा आएको। आज तपाईँ बन्धनमा आयो, तपाईँको अभिषेकको के लाभ? म एउटा अन्तिम कुरालाई भनिकन नि आजको म्यासेजलाई यहाँनिर एन्ड गर्न चाहन्छु। तपाईँलाई थाहा छ, एलिसा जो छ शक्तिशाली अगमवक्ता, एलिसाले नि शक्तिशाली काम गर्ने, एलियाको अभिषेक नि एलिसामाथि आएको। दोस्रो राजा 2 अध्यायमा, दोस्रो राजा 2 अध्यायदेखि नि यो मान्छेले नि आश्चर्य कर्म गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो। भयङ्कर आश्चर्य कर्म, राष्ट्रको निम्ति अगमबानी बोलेको छ यो मान्छेले। राजाहरूलाई भनेको छ यहाँदेखि आओ, यहाँदेखि नजाऊ, आरामीहरू यहाँबाट आउँदैछ। उसले नि त्यो डाइमेन्सनलाई देख्नु सक्ने मान्छे हो यो मान्छे। नामान कोरीलाई शुद्ध पारेको, विधवाको घरमा आश्चर्य कर्म गरेको मान्छे, विषालु पानीलाई मिठो बनाउने मान्छे, भयङ्कर काम गर्ने मान्छे, यस्तो शक्तिशाली मान्छे, दहमा डुबेको बन्चरोलाई नि बाहिर निकाल्न सक्ने मान्छे। आत्माको कुरा त के भन्नु, त्यस्तो भयङ्कर गरेका मान्छे। तर त्यो मान्छे जब मरे नि, त्यो मान्छेको अभिषेक नि काम लागेन। अभिषेकको भ्याल्यु चाहिँ कहाँनिर छ भन्नुहोस् त? अर्को पालि यसलाई कन्टिन्यू गर्छु। अभिषेकको भ्याल्यु चाहिँ नि तपाईँको शरीर हुँदाखेरि मात्रै हुन्छ। मैले बोलेको पोइन्ट्स बुझ्दै हुनुहुन्छ? म मऱ्यो भने मेरो अभिषेक काम लाग्दैन, च्यानमै जान्छ। च्यानमा कसले गएर कोट्याएर अभिषेक लिन्छ? लिँदैन, त्यो त डरलाग्दो भयो। तर म जिउँदो छु भने म काम लाग्छु, म भूतहरू निकाल्न सक्छु, बन्धनमा परेका मान्छेलाई स्वतन्त्र घोषणा गर्न सक्छु, दुष्ट आत्माले परेका मान्छेहरूको जीवनलाई स्वतन्त्र घोषणा गर्न सक्छु, किन त्यो अभिषेक कार्यमा छ। सुसमाचार नसुचेका मान्छेलाई म सुसमाचार सुनाउन सक्छु। काम लाग्यो। एलिसाको अभिषेक के भयो भन्नुहोस् त? कसरी चाल पाए त्यहाँ हड्डीमा अभिषेक थियो भन्ने नि, एक दिन नि मरेको लासलाई नि लाँदै गर्दाखेरि नि शत्रु आउँदाखेरि नि त्यो जवानको लासलाई फ्याँकिदियो, किनभने नि त्यो नि आउने आर्मीले मार्छ भनिकन। लास नि लडेर नि एलिसाको हड्डीसँग छुँदैछ, अनि त्यो लासले नि जीवन पायो। तर प्रभुको महिमा नि त्यो हड्डीले दिनु सकेन। एलिसा जिउँदो भन्छ, प्रभुलाई महिमा दिन्थ्यो होला, प्रभु महिमा होस् तपाईँलाई। आज नि एउटा मान्छेले मृत्युमा परेका मान्छेले जीवन पायो, तर हड्डीले नि परमेश्वरलाई महिमा दिन सकेन। कुरा बुझ्दै हुनुहुन्छ? हड्डी हुनुभन्दा अगाडि नि यो शरीरले चाहिँ परमेश्वरलाई महिमा दिएको हुनुपर्छ। मुख बिल्लिनुभन्दा अगाडि, टाउको हात कुनुभन्दा अगाडि यस मुखले चाहिँ प्रभुलाई महिमा दिएको हुनुपर्छ। यो शरीरले चाहिँ ख्रीष्टलाई काम गरेको हुनुपर्छ। तपाईँ गन्तव्यमा पुगेको हुनुपर्छ मेरो प्रियहरू। आमेन। जब तपाईँले यो कुरा गर्नुहुन्छ नि, पश्चाताप हुँदैन। कोही बेला नि बिमारको लास्ट स्टेजमा पुग्छ मान्छे गलेर, त्यति बेला नि प्रभुसँग च्याखे थाप्दै गरेको हुन्छ। नेपाली भाषा बुझ्नुहुन्छ च्याखे थाप्नु? हजुर, त्यति बेला प्रभुसँग नि करार बाँच्छ, यदि तिमीले जाति पार्यौ भने म तपाईँको गवाही हुन्छु, म उठेर हिँड्छु। अनि प्रभुले भन्छ, जा हो, बरु तँ सक्दैनस् अब भनेर, जा भन्छ, जा भन्छ, जा जा जा, हुँदैन। हजुर, रिटायर भएको मान्छे नि फेरि पनि आर्मीमा लाग्यो अरे, 60 वर्ष पुगेको आर्मी छ अरे, 80 वर्ष पुगेको आर्मीमा भर्ती छ अरे। सुन्नु भएको? कुनै देशमा छ त्यस्तो? छ? कुन चाहिँ आर्मीमा भर्ती हुन्छ? बुढो मान्छे कि जवान, बिमारी कि स्वास्थ्य मान्छे? संसारले त त्यस्तो छान्नु जान्छ नि, हाम्रो परमेश्वरले जान्नुहुन्न। हजुर, कुहिएको शरीरलाई नि प्रभुले नि अन्तिममा नि पापले कुहिएको, एड्स लागेर नि प्रभु मलाई जाति पार्यो भने चाहिँ म त तपाईँको गवाई हुन्छु। प्रभुले भन्छ ल ल जा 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 जा, परेन त बिचरा त काम नगर, मैले अर्को लुटाउँछु। तपाईँले सुन्दा त नराम्रो सुन्नुहुन्छ होला, त्यस्तै हुन्छ मेरो प्रियहरू। किन भन्नुहोस् त? तपाईँको शरीरलाई तपाईँले वास्ता गर्नुभयो, कुनो दिनुभयो, त्यो चाहिँ मन्दिर थियो, त्यो चाहिँ मन्दिर थियो, त्यो चाहिँ मन्दिर थियो। हजुर, यो शरीरलाई वास्ता गरेको छैन होला, त्यो चाहिँ मन्दिर थियो। खानु पाए जेसुकै खाने, त्यो चाहिँ मन्दिर थियो। गर्नु पाए जेसुकै गर्ने, ट्याटु खोप्ने, व्यभिचार गर्ने, रक्सी खाने, यो चाहिँ मन्दिर थियो मेरो प्रियहरू, यो चाहिँ मन्दिर थियो।
आज मन्दिरलाई जोगाउनुहोस्। परमेश्वरको महिमा नि तपाईँको जीवनबाट नि बाहिर निस्किने समय आएको छ। अनि यो मन्दिर चाहिँ प्रभुले नि स्वस्थ राख्न चाहनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।